नमस्कार दर्शकवृन्द, BN24 नेपालमा म विवेक अधिकारी स्वागत गर्दछु। अर्को एउटा महत्त्वपूर्ण भिडियो सामग्रीका साथ म उपस्थित भइसकेको छु। मैले तपाईहरूलाई विभिन्न ज्ञानगुणका कुराहरू प्रदान गरिरहेको छु। त्यस्तै आज पनि नेपालमा भएका 77वटा जिल्लाहरू एकै सूत्रमा कसरी जान्ने त भनेर सिकाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र साथमा कापी र कलम लिएर तयारी अवस्थामा बस्नुहोला। यदि तपाईहरू शाखा अधिकृत, नायब सुब्बा, खरिदार, सेना तथा प्रहरी अथवा विभिन्न बैंक तथा वित्तीय संस्थाको तयारी गर्दै हुनुहुन्छ भने आजको यस भिडियो तपाईहरूका लागि निकै नै महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास आज मैले राखेको छु। तपाईहरूलाई पक्कै पनि थाहा छ, नेपालमा 7वटा प्रदेश र 77वटा जिल्लाहरू छन् र ती प्रदेशमा भएका जिल्लाहरू प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 मा भएका जिल्लाहरू एकै सूत्रमा कसरी जान्ने भन्ने फर्मुला आज म तपाईहरूलाई प्रदान गर्दैछु। कृपया तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा हामीले अपलोड गरेका विभिन्न लोकसेवा टिप्सका भिडियोहरू सबैभन्दा पहिला तपाईँको वालमा आइपुग्नको लागि। आउनुहोस्, भिडियो सुरु गरिहालौँ। कृपया तपाईहरूले कापी र कलम भने रेडी अवस्थामा राख्नुहोला र मैले यहाँ जे जे भन्छु त्यो टिपोट गर्नुहोला। साथमा मोबाइलको स्क्रिनमा हेर्दै भिडियो पज गर्दै तपाईहरूले फर्मुला टिप्न सक्नुहुन्छ। आउनुहोस्, गरिहालौँ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू छ। प्रदेश नम्बर 1 को फर्मुला हो ताप इज मसु धते भोसो ओखो उस। तपाईहरूलाई अलिक कस्तो कस्तो लाग्यो होला, यो सुरुमा सुन्नुभएको भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस पनि भयो होला। तपाईहरू नआत्तिनुहोस्, कापीमा टिपोट गर्नुहोस्, आफ्नो कापीमा टिपोट गर्नुहोस् र यो फर्मुला टिपोट गरिसकेपछि पछि पछि तपाईँहरूले हेर्दै हेर्दै गर्नुभयो भने तपाईँहरूले जान्नुहुन्छ। ताप इज मोसु धते भोसो ओखो उस। ताबाट ताप्लेजुङ, पबाट पाँचथर, इबाट इलाम, झ झ झबाट झापा, मोबाट मोरङ, सुबाट सुनसरी, धबाट धनकुटा, तेबाट तेह्रथुम, फेरि भोबाट भोजपुर, सोबाट सोलुखुम्बु, ओबाट ओखलढुङ्गा, खोबाट खोटाङ, उबाट उदयपुर, सबाट सङ्खुवासभा। प्रदेश नम्बर 1 को फर्मुला हो ताप इज मसुधते भोसो ओखो उस। त्यस्तै हामी प्रदेश नम्बर 2 तर्फ जाउँ। प्रदेश नम्बर 2 मा 8वटा जिल्लाहरू रहेको छ। सजिलो छ फर्मुला प्रदेश नम्बर 2 को, म रौसी बाँध पसस। यो फर्मुला मैले तपाईहरूको लागि बनाएको छु। सुरुमा सुनेको हुनाले अलिकति अप्ठ्यारो महसुस हुनु, हाँसो लाग्नु यो स्वाभाविक पनि हो। तपाईहरूले फर्मुला जानेर जिल्लाहरू सम्झिए त भयो नि, होइन? त्यसैले प्रदेश नम्बर 2 को फर्मुला रहेको छ म रौसी बाँध प स स। मबाट महोत्तरी, रौबाट रौतहट, सीबाट सिराहा, बाबाट बारा, धबाट धनुषा, पबाट पर्सा, सबाट सर्लाही र फेरि सबाट सप्तरी। म रौसी बाँध प स स, प्रदेश नम्बर 2 को फर्मुला। अब हामी बागमती प्रदेश अथवा प्रदेश नम्बर 3 तर्फ जाउँ। प्रदेश नम्बर 3 मा 13वटा जिल्लाहरू रहेको छ र प्रदेश नम्बर 3 को फर्मुला छ मनुची राधा र काशी लप सिकादो। मनुची राधा र काशी लप सिकादो। मबाट मकवानपुर, नुबाट नुवाकोट, चीबाट चितवन, राबाट रामेछाप, धाबाट धादिङ, रबाट रसुवा, काबाट काभ्रे प्लान्चोक, सीबाट सिन्धुली, लबाट ललितपुर, भबाट भक्तपुर, सीबाट फेरि सिन्धुपाल्चोक, काबाट काठमाडौँ र दोबाट दोलखा। बागमती प्रदेश अथवा प्रदेश नम्बर 3 को फर्मुला हो मनुची राधा र काशी लप सिकादो। त्यस्तै हामी प्रदेश नम्बर 4 तर्फ जाउँ। प्रदेश नम्बर 4 मा 11वटा जिल्लाहरू छन्। प्रदेश नम्बर 4 को फर्मुला रहेको छ बा तल मम्मु गोस्यानमा पका। बा तल मम्मु गोस्यानमा पका। बाबाट बागलुङ, तबाट तनहुँ, लबाट लमजुङ, मबाट मनाङ, मुबाट मुस्ताङ, गोबाट गोर्खा, स्याबाट स्याङ्जा, नबाट नवलपरासी, बर्दघाट सुस्ता पूर्व, नवलपरासीको बर्दघाट सुस्ताबाट पूर्वको तिरको भाग, मा अथवा माबाट म्याग्दी, पबाट पर्वत र अन्तिममा काबाट कास्की। बा तल मम्मु गोस्यानमा पक्का, प्रदेश नम्बर 4 को फर्मुला, जहाँ 11वटा जिल्लाहरू छन्। त्यस्तै हामी प्रदेश नम्बर 5 तर्फ जाउँ। प्रदेश नम्बर 5 मा 12वटा जिल्लाहरू छन्। प्रदेश नम्बर 5 को फर्मुला हो गुरुबा अब दारू पिउन पर्यो के। सजिलो छ, गुरुबा अब दारू पिउन पर्यो के। गुबाट गुल्मी, रुबाट रुकुम पूर्व, रुकुम पूर्व, बाबाट बाँके, अगबाट अर्घाखाँची, बबाट बर्दिया, दाबाट दाङ, रुबाट फेरि रूपन्देही, प्युबाट प्युठान, नबाट नवलपरासी, बर्दघाट सुस्ता पश्चिमतिरको भाग, पबाट पाल्पा, रोबाट रोल्पा, अनि फेरि केबाट कपिलवस्तु। गुरुबा अब दारू पिउन पर्यो के, प्रदेश नम्बर 5 को फर्मुला। त्यस्तै अब हामी कर्णाली प्रदेशतर्फ जाउँ। कर्णाली प्रदेशमा 10वटा जिल्लाहरू छन् जसको फर्मुला हो रुसजा हुमुडो जुका दैसु। रुसजा हुमुडो जुका दैसु। रुबाट रुकुम पश्चिम भाग, सबाट सल्यान, जाबाट जाजरकोट, हुबाट हुम्ला, मुबाट मुगु, डोबाट डोल्पा, जुबाट जुम्ला, काबाट कालीकोट, दैबाट दैलेख र सुबाट सुर्खेत। प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशको फर्मुला रहेको छ रुसजा हुमुडो जुका दैसु। त्यस्तै अब हामी अन्तिम प्रदेश, प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम प्रदेशतर्फ जाँदैछौँ। सुदूरपश्चिम प्रदेशको फर्मुला हो बा बडो अदाबै डक्ककै, बा बडो अदाबै डक्ककै। तपाईँहरूलाई यो सुरुमा सुन्नेको भएर अलिकति अप्ठ्यारो लाग्ला, तपाईँहरू नआत्तिनुहोस् र बिस्तारै यो आफूले भन्दै गरिराख्यो भने, बोल्दै गरिराख्यो भने बानी परिन्छ। बा ब डो अदाबै डक्ककै, बा बडो अदाबै डक्ककै। बाबाट बाजुरा, बबाट बझाङ, डोबाट डोटी, अबाट अछाम, दाबाट दार्चुला, बैबाट बैतडी, डबाट डडेलधुरा, कबाट कञ्चनपुर र कैबाट कैलाली। प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाहरू छन् जसको फर्मुला हो बा बडो अदाबै डक्ककै। प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्मका जिल्लाहरू सम्झिने सूत्र मैले तपाईँहरूलाई बताइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस्तै लोकसेवा सम्बन्धी आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरू हामीसँग जोडिएर बस्नुहोला। तपाईँहरूले कस्तो खालको भिडियो चाहनुहुन्छ लोकसेवा सम्बन्धी त्यस्तै भिडियो बनाउने प्रयास हामीले गर्नेछौँ। कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनुहोला र तपाईँहरूलाई अलिकति कमजोर लागेको च्याप्टर कुन छ त्यो तल लेख्नुभयो भने हामी तपाईँहरूलाई त्यही च्याप्टरको सल्युसन प्रदान गर्नेछौँ। र तपाईँहरूले पर्सनली रूपमा पनि मलाई व्यक्तिगत रूपमा पनि मलाई मेसेज गर्न सक्नुहुन्छ, जसको मेरो फेसबुकको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा मैले राखिदिएको छु। भन्दै आजको यस श्रृङ्खलाबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।